स्वागत छ फेरि पनि यहाँहरूलाई यस च्यानलमा। योभन्दा अगाडिको भागमा गुरु पद्मसम्भवको उपदेश साम्लुन मेघक चुसुम अर्थात् सम्पा ल्हुन्डुब पाठको 13वटा उपदेश गुरु पद्मसम्भवले कसलाई कतिखेर दिनुभएको थियो भन्ने कुराको इतिहासको कुराहरू राखिएको थियो भने आज यस भिडियो मार्फत उक्त साम्लुन मेघक चुसुम अर्थात् उक्त सम्पा ल्हुन्डुब पाठभित्रको 13वटा उपदेशहरू के के रहेको छ र गुरु पद्मसम्भवले उक्त पाठमा के कुराहरू बताउनु भएको छ भन्ने कुराको जानकारी राख्ने कोसिस गर्नेछु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। नमस्कार, टसितेले। गुरु पद्मसम्भवको उपदेश साम्लुन मेघक चुसुम अर्थात् सम्पा ल्हुन्डुब उपदेश पाठको 13वटा भागमा गुरु पद्मसम्भवले कस्तो प्रकारको शिक्षा दिनुभएको छ, अर्थ उपदेश दिनुभएको छ भन्ने कुराको सम्पूर्ण जानकारी राख्ने कोसिस गर्नेछु भने यो जानकारी विशेष गरेर तेर्तोन उर्गेन छोग्युर देसेन लिङपाले बताउनु भएको अनुसार र उहाँले बताउनु भएको अनुसार नै देवताहरूको जुन रङ र उहाँको जुन मुद्राहरू छ सो कुराहरू यहाँ प्रस्तुत गर्ने कोसिस गर्नेछु। सुरुको 5वटा लाइन चाहिँ विशेष गरेर सामूहिक रूपमा बुद्ध बोधिसत्वहरूलाई प्रार्थना गरिएको कुरा उल्लेख गरिएको छ। त्यसपछि गुरु पद्मसम्भवले 13वटा उपदेश, यो जुन सम्पा ल्हुन्डुबको पाठभित्र 13वटा उपदेश दिनुभएको छ ती कुराहरू उल्लेख गरिएको छ। एमा हो नुपछोक देवा चेन्गी सिंखमसु नावा थाई थुक्जे छिनलाब यो टुल्गु पेमा झुङ्ने छिनलाब ते जम्बै लिङदु टल्वी तनला जोन ढदन गुन्चेत मेबी थुक्जे चेन उर्गेन पेमा झुङ्नेला सोलवा देव सम्बा लुङ्गी टुबर छिङ्गी लो। यस पहिलो पाठले निरन्तर अनवरत रूपमा प्राणीहरूको हित गरिरहनु हुने करुणाको खानी पश्चिम सुखवती भुवनमा बस्नुहुने अमिताभ बुद्ध, मुख्य अमिताभ बुद्ध र त्यसपछि उहाँकै अधिष्ठानबाट पाल्नुहुने गुरु पद्मसम्भव तपाईहरूलाई श्रद्धा भक्तिपूर्वक प्रार्थना गर्दछु कि ताकि हाम्रो इच्छा आकाङ्क्षा ग्रह दशा इत्यादि सम्पूर्ण स्वस्ति शान्ति होस् भनी प्रार्थना गर्दछु भनेर यो पहिलो पाठले बताएको छ। दोस्रो, ग्याल्बो ठिसोङ दिउचेन मेन्सेने छोग्याल दुङ्ग्युत थाला मातोङवर थिसुम गुन्छेत मेतपर जिङ्गिलो बोधगी छोक्योङ ग्याल्बो ङेन्चिकपु ग्याल्बो छोचोत क्योङवे थुक्जे चेन उगेन पेमा झुङ्नेला सोलवा देव सम्बा ल्हुङ्गी टुपर जिङ्गिलो भनेर यो दोस्रो पाठमा चाहिँ धर्मराजा ठिसोङ देउचेन पछिको राजवंशहरू विशेष गरेर धर्मराजाको राजवंशहरू चाहिँ कहिले पनि टुटेर नजाओस्, त्यसका लागि धर्मपाल र महाकालाहरूले साथ र सहयोग गरिदिनुहोस् भनेर गुरु पद्मसम्भवलाई यसरी पुकारिएको छ, धर्मपालहरूलाई प्रार्थना गरिएको छ। तेस्रो, कुनी ल्होनुप सिनपै खानन जेत थुक्जे भेदकी सेमजेन योङला सिक मारिक लोकबी सेमजेन ढेम्पी पल न्यनमङ दुलकाई सेमजेन थाप्की तुल चेदुङ गुन्छे मेबी थुक्जे जेन उगेन पेमा जुङ्नेला सलवा देव सम्बा ल्होङ्गी टुबर चिङ्गिलो भनेर यो तेस्रो भागमा चाहिँ तपाईँ गुरु पद्मसम्भव राक्षस लोकमा बस्नु भए तापनि तपाईँको करुणाको दृष्टिले हामी सबैलाई अनि आशीर्वाद दिइदिनुहोस्, हामी भित्र रहेको रिस राग अज्ञानता डाह मोहलाई निर्मूल पार्न तपाईँले ब्लेसिङ दिनुहोस्, आशीर्वाद दिनुहोस् भनेर चाहिँ गुरु पद्मसम्भवलाई यसरी पुकारिएको छ, प्रार्थना गरिएको छ यो तेस्रो उपदेशमा। थुङ्गेन निग्मी थाला थुक्बी छे नाङ्रे घोङ्रे बेदकी तनला जुन निसेर छ्यार्दुत दाङला चिप्ते जुन यारङो छेचु दुसु ngसु जुन ड्रोदन तोप्छेन जेतबी थुक्जे जेन उर्गेन पेमा झुङ्नेला सोलवा देव सम्बा ल्हुङ्गी टुबर छिङ्गिलो भनेर यो चौथो पाठमा चाहिँ यदि हामीले श्रद्धा भक्तिपूर्वक यो कलियुगको समयमा गुरु पद्मसम्भवलाई प्रार्थना गरिएको खण्डमा उहाँ जहिले पनि प्रत्येक महिनाको भोट पात्र अनुसार प्रत्येक महिनाको दशमीको तिथिमा प्रत्यक्ष पाल्नुहुन्छ भनिएको छ, हामीलाई ब्लेसिङ दिनुहुन्छ, हामीलाई आशीर्वाद दिनुहुन्छ भनेर चाहिँ यसरी उल्लेख गरिएको छ यो चौथो पाठमा पनि। ङागे थामा चोदु निगमाला सेमजेन थामजे न्यनमङ दुग्ङा रक न्यनमङ दुग्ङा राङ्ग्यु चोबिछे तेटै दुना खेटै थुक्जे चेन उगेन पेमा झुङ्नेला सलवा देव सम्बा ल्हुङ्गी टुबर चिङ्गी लो भनेर यो पाँचौं पाठमा कलियुगको अन्तिम समयमा प्राणीहरूमा रिस, राग, अज्ञानता, डाह, मोह इत्यादि पञ्चविष क्लेशको दुःखले अनि उक्त प्राणीहरूको चित्त विज्ञानलाई अधीनमा लिएर प्रचुर मात्रामा क्लेशको दुःखहरू बढेको खण्डमा हजुरले कृपा गरी हामीलाई दृष्टिगोचर गरेर आशीर्वाद दिनुहोस्, ब्लेसिङ गरिदिनुहोस्, अधिष्ठान गरिदिनुहोस् भनेर गुरु पद्मसम्भवलाई प्रार्थना गरिएको छ। यी पाँचवटा पाठमा चाहिँ विशेष गरेर सामूहिक रूपमा सबै प्राणीहरूको लागि, सबै प्रकारको ग्रहदशाहरूको लागि, सबै प्रकारको समस्याहरूको लागि अनि मुख्य अमिताभ बुद्ध, त्यसपछि धर्मपाल महाकालाहरूलाई र गुरु पद्मसम्भवलाई प्रार्थना गरिने उपदेश, प्रार्थना गरिने पाठको बारेमा गुरु पद्मसम्भवले बताउनु भएको छ। अब त्यसपछि गुरु पद्मसम्भवले मुख्य यस सम्पा ल्हुन्डुब पाठमा 13वटा उपदेश के के दिनुभएको छ भन्दाखेरि होर्सोक जिग्बी माकी थाकोर्ने छोखर ङेन्पो जिग्ला थुक्पी छे हिङी थेचम मेपर सलवा देव उगेन ल्हासित देगे खोर्गी कोर होर्सोक माकपुङ दोकपी थेचम मे उगेन पेमा झुङ्नेला सलवा देव सम्पा ल्हुङ्गी टुबर झिङ्गी लोप भनेर यो पहिलो उपदेशले यस पाठ उच्चारण गरेर ध्यान गर्दै गर्दाखेरि इष्टदेव गुरु छेचोक थोटेङ चललाई सम्झिनुपर्छ भनिएको छ। उहाँको शरीरको रङ मुगनाक अर्थात् हल्का रातो र कालो मिसिएको, दाहिने हातमा खाटम र देब्रे हातमा अमृतले भरिएको कपाली समाउनु भएको ध्यान गर्नुपर्छ भनिएको छ। यदि उहाँलाई ध्यान गरेमा फाइदाहरू भित्री रूपमा पञ्चविष मध्ये क्रोधबाट हुने विभिन्न समस्याहरू हटेर जान्छ भनिएको छ भने बाहिरी रूपमा लडाइँबाट हुने विभिन्न डर त्रासहरू अनि हटेर जान्छ भनिएको छ। त्यसका लागि प्रार्थना गर्नुपर्छ भनिएको छ। दोस्रो, सेमचेन ग्युलु जिग्बी नेजुङछे मिसो दोङाल नेकी न्यनबाना हिङी थेचो मेपर सलवा देव उर्गेन मेन्गी ल्हादाङ एर्मेपे छेसेत माई पर्छेत नेपर सेल उगेन पेमा झुङ्नेला सलवा देव सम्पा ल्हुङ्गी टोपर झिङ्गी लोप भनेर यो दोस्रो उपदेशले यो पाठ उच्चारण गरेर ध्यान गर्दै गर्दाखेरि उर्गेन मेनला अथवा गुरु मेनला, जसलाई चाहिँ हामी गुरु भैषज्य भनिन्छ, उहाँलाई ध्यान गर्नुपर्छ भनिएको छ। उहाँहरूको शरीरको रङ वैडुर्य रङ रहेको छ। दायाँ हातमा अरू र औषधि जडीबुटीको रुख समाउनु भएको र उक्त औषधिले भरिएको अमृत जल देब्रे हातले समाउनु भएको ध्यान गर्नु पर्दछ। उहाँ उर्गेन मेनला अर्थात् गुरु भैषज्य बुद्धलाई प्रार्थना गरेर ध्यान गर्दाखेरि फाइदा पञ्चक्लेश मध्ये भित्री फाइदा पञ्चक्लेश मध्ये दागजिन अर्थात् आफूमा रहेको जुन आत्माग्रह छ त्यो कम भएर जान्छ भनिएको छ भने भित्री फाइदा विभिन्न प्रकारको रोग बिरामीहरूबाट हुने समस्याहरू हटेर जान्छ, निर्मूल भएर जान्छ भनिएको छ। त्यसका लागि उर्गेन मेनला अर्थात् गुरु पद्मसम्भव अनि को अर्को रूप अनि गुरु भैषज्यलाई प्रार्थना गर्नुपर्छ भनिएको छ। तेस्रो, जुवा ढर्लाङ साचुत न्याम्बी छे सेमचेन मुगे नेतगी न्याम्बाना हिङी थेचम मेपर सलवा देव उर्गेन खाटो नोरलाई छोक्दाङ छे उल्फोङ टेकोम सेलवार थेचोमे उर्गेन पेमा झुङ्नेला सलवा देव सम्पा ल्होङ्गी ढुबर झिङ्गी लो भनेर यो तेस्रो उपदेशले यस पाठ उच्चारण गरेर ध्यान गर्दै गर्दाखेरि उर्गेन नोर्ला अथवा गुरु हिसिन वाङ्गेल पनि भनिन्छ, उहाँलाई ध्यान गर्नुपर्छ भनिएको छ। उहाँको शरीरको रङ पहेँलो रहेको छ। दायाँ हातमा मणि र बायाँ हातमा उक्त मणि रङ आउने कपाली समाउनु भएको ध्यान गर्नुपर्छ भनिएको छ। यदि उर्गेन नोर्ला अर्थात् गुरु हिसिन वाङ्गेल गुरु पद्मसम्भवलाई प्रार्थना गरेमा भित्री फाइदा पञ्चक्लेशमध्ये दोछ्याकदाङ सेर्ना अर्थात् राग र जुन हामीमा रहेको कन्जुसीपन रहेको छ त्यो कम भएर जान्छ भनिएको छ भने बाहिरी फाइदाहरू विशेष गरेर धन सम्पत्ति उन्नतिको लागि यस उर्गेन नोर्ला अर्थात् गुरु हिसिन वाङ्गेललाई प्रार्थना गरिनुपर्छ भनिएको छ। चौथो, लेचेन डोई थेन्दु तेर धन्ना दामछिक सोल्सोक मेबी पा थेङ्गिस हिङी थेचोम मेपर सलवा देव उगे हिदम ल्हादाङ एर्मेपी फनरु भुइ लोन्पा थेचोम मे उगेन पेमा झुङ्नेला सलवा देव सम्पा ल्होङ्गी डुबर झिङ्गिलो भनेर यस चौथो उपदेशले यस पाठ उच्चारण गरेर ध्यान साधना गर्दाखेरि विशेष गरेर उगेन हिदमला अथवा गुरु ल्हाक्पिला भनिन्छ, उहाँलाई ध्यान गर्नुपर्छ भनिएको छ। उहाँको शरीरको रङ पेमा रागा नाम गरेको एउटा फुल हुन्छ। उहाँ उक्त फुलको रङको आकारको सम्झिनुपर्छ भनिएको छ भने बायाँ हातमा कमलको फुल र अनि दायाँ हातमा निधि कलश समाउनु भएको छ। भित्री फाइदा रिद्धि सिद्धि र आत्मविश्वास वृद्धिका लागि उगेन हिदमलालाई प्रार्थना गर्नुपर्छ भनिएको छ भने बाहिरी रूपमा फाइदा विशेष गरेर तीर्थोन्पा अर्थात् जो निधिपति गुरुहरू हुनुहुन्छ, महासिद्ध गुरुहरू, उहाँहरूले महासिद्ध गुरुहरूले लुकाएर राख्नुभएको निधि धर्महरू निकाल्दै गर्दाखेरि विभिन्न विघ्न बाधाहरू आउने गर्छ। उक्त विघ्न बाधाहरू नआओस् भनी हटाउनको लागि यो पाठ पढ्दै ध्यान गर्नुपर्छ भनिएको छ। पाँचौँ, बेहुल नाक्ठोत एन्सा न्योपिछे खाछर भुयुक छुप सिंह लाम गाग्ना हिङी थेचम मेपर सलवा देव उगिन सिदाक ङेनपै खोर्गी कोर छेजे लामना ठेनपर थेचम मे उगेन पेमा झुङ्नेला सलवा देव सम्पा ल्होङ्गी डुबर छिङ्गिलो भनेर यो पाँचौँ उपदेशले यस पाठ उच्चारण गरेर ध्यान साधना गर्दै गर्दाखेरि इष्टदेव उर्गिन सिदाक ङेनबो अथवा गुरु रेकोङ अथवा गुरु थुक्जे तेर भनिन्छ, उक्त गुरु पद्मसम्भवको अर्को रूप यस इष्टदेवलाई ध्यान गर्दै गर्नुपर्छ भनिएको छ भने उहाँको शरीरको रङ हरियो र दायाँ हातमा धर्चोक र बायाँ हातमा फुर्पा अर्थात् किलया समाउनु भएको छ। यस इष्टदेवलाई ध्यान गरेर यो पाठ उच्चारण गरिएमा फाइदाहरू बाहिरी सुनसान गोप्य जहाँनिर चाहिँ धर्म ध्यान साधना गर्न योग्य छ उक्त ठाउँहरू खोज्दै जाँदाखेरि छिटो छरितो प्राप्तिको लागि र हामी यदि टाढाको यात्रा गर्दैछ भने उक्त यात्रा गर्दाखेरि यात्रामा समस्या नआओस्, हिउँ पानी परेर बाटो अवरोध भएर विभिन्न समस्याहरू आउने गर्छ, ती समस्याहरू नआओस् भनी यो प्रार्थना गर्नुपर्दछ। र भित्री रूपमा हेर्नु हो भने क्लेशको कारणले गर्दाखेरि हामीमा विभिन्न प्रकारको समस्याहरू सिर्जना हुने गर्छ। शारीरिक समस्या, मानसिक समस्या इत्यादि समस्याहरू नआओस् भनी यो पाठ उच्चारण गर्दै ध्यान गर्नुपर्छ भनिएको छ। छैटौँ, ताक्सिक धोमटेत धुकडुल छेवा चेन ठोक्चेन झिकपी ठाङला ठिम्बी छे हिङी थेचम मेबर सलवा देव उगेन पावै खिङदाङ सुङमार चे दुग्बी सेमचेन ट्रोतपर थेचोमे उगेन पेमा झुङ्नेला सलवा देव सम्बा ल्होङ्गी टुपर छिङ्गिलो भनेर यो छैटौँ पाठले यस पाठ उच्चारण गरेर ध्यान गर्दै गर्दाखेरि इष्टदेव गुरु पाओ घिङ्गिचोलाई ध्यान गर्नुपर्छ भनिएको छ। उहाँको शरीरको रङ सेतो र दायाँ हातमा डमरू र बायाँ हातमा अमृतले भरिएको कपाली समाउनु भएको ध्यान गर्नुपर्छ भनिएको छ। फाइदाहरू एकदमै डरलाग्दो ठाउँहरू जहाँनिर चाहिँ बाघ, भालु, चितुवा इत्यादि एकदमै हिंस्रक जनावरहरूले विभिन्न समस्याहरू पुर्याउने गर्दछ, ती समस्याहरू नआओस्, ती समस्याहरू हटेर जाओस् र अदृश्य आँखाले देख्न नसक्ने विभिन्न प्रकारको नकारात्मक शक्तिहरूबाट पनि कुनै पनि प्रकारको समस्याहरू नहोस् भनी उक्त समस्याहरू अनि हटाउनको लागि यस पाठ उच्चारण गर्दै अनि ध्यान गर्नुपर्छ भनिएको छ। सातौँ, साछु मेलुङ जोङुई पर्छेत कि ग्युलु ङेन्चिङ सिक्पी थुइ जुङ छे हिङी थेचम मेपर सलवा देव उगेन जुवा सी लामोर चे जुवा राङसर शिवर थेचो मे उगेन पेमा झुङ्नेला सलवा देव सम्बा ल्होङ्गी टुबर चिङ्गिलो भनेर यो सातौँ उपदेशले यस पाठ उच्चारण गरेर ध्यान गर्दै गर्दाखेरि इष्टदेव गुरु जुङसी वाङग्युर अथवा गुरु नामखै ग्याल्पो इष्टदेवलाई ध्यान गर्नुपर्छ भनिएको छ। उहाँको शरीरको रङ निलो र दायाँ हातमा सुमेरु पर्वत र सुमेरु पर्वतमाथि कलश, बायाँ हातमा आगोको ज्वाला र हावाको बेको समाउनु भएको छ। फाइदाहरू, भित्री फाइदा विशेष गरेर पञ्चविष, रिस, राग, अज्ञानता, डह, मोह इत्यादि पञ्चविषको कारणले गर्दाखेरि विभिन्न समस्याहरू उत्पन्न हुने गर्दछ। ती समस्याहरू निर्मूल होस् भनी र साथै बाहिरी रूपमा हेर्ने हो भने चार भूतका कारणले विशेष गरेर हावा, पानी, अग्नि, जमिन इत्यादि विभिन्न प्रकारको समस्याले गर्दाखेरि हाम्रो जीवनमा विभिन्न समस्याहरू आउन सकिन्छ। विशेष गरेर प्राकृतिक प्रकोपहरू जस्तै भूकम्प जाने, बाढी पहिरो आउने, खोला नाला इत्यादि समस्याहरू गर्दाखेरि, असिना पानी पर्ने इत्यादि समस्याले गर्दाखेरि प्राकृतिक प्रकोपबाट हुने हानि कारणहरू, समस्याहरूलाई हल गर्नका लागि अनि यस पाठ उच्चारण गरेर ध्यान साधना गर्नुपर्छ भनिएको छ। आठौँ, लामसाङ जिगबी ठाङला ठिम्बी छे सेतखेर ज्याक्बा छोम्बो न्यनबाना हिङी थेचो मेपर सलवा देव उगेन छ्याग्या सी कोङबर then चोरा मिगोत ngaमसेम लागबर जेत उगेन पेमा झुङ्नेला सलवा देव सम्पा ल्हुन्की टुपर झिङ्गिलो भनिएको छ यस आठौँ उपदेशले। यस पाठ उच्चारण गरेर ध्यान गर्दै गर्दाखेरि इष्टदेव गुरु मारुङ टोङचेत वा गुरु छ्यागे थाक्पोलाई ध्यान गर्नुपर्छ भनिएको छ। उहाँको शरीरको रङ रातो छ भने दायाँ हातमा फलामको अस्त्र र बायाँमा घन्टी समाउनु भएको छ। यस पाठ उच्चारण गरेर यस इष्टदेवले ध्यान गर्दाखेरि फाइदा, भित्री रूपमा नाम्सी छोकढोक अर्थात् हामीभित्र रहेको 6 प्रकारको चित्त विज्ञानलाई अथवा चेतना विज्ञानले जब बाहिरी रूपमा कुनै पनि वस्तु देखेर राम्रो लागेर त्यसमा असक्त हुने गर्दछ, ती समस्याहरू नहोस्, असक्त नहोस् भनेर प्रार्थना गर्नुपर्छ भने बाहिरी रूपमा चोर डाँकाहरूबाट विभिन्न प्रकारको समस्याहरू, विघ्न बाधाहरू हटेर जाओस्, ती समस्याहरू नआओस् भनी यस पाठ उच्चारण गरेर ध्यान साधना गर्नु पर्दछ। नवौँ, खाङसिक सेतमी माकी ठाकुरने छोन्छ्या नन्पो थेप्सिङ न्यनपाना हिङी थेचो मेपर सलवा देव ओगेन दोर्जे खुर्दाङ थेम्बाई सेतमा ठेचिङ छोन्छ्या थोरबार गुरु उगेन पेमा झुङ्नेला सलवा देव सम्पा ल्हङ्गी ठुबर झिङ्गिलो भनिएको छ नवौँ उपदेशले। यस उपदेशले यस पाठ उच्चारण गरेर ध्यान गर्दै गर्दाखेरि इष्टदेव गुरु दोर्जे गोछा इष्टदेवलाई ध्यान गर्नुपर्छ भनेको छ भने उहाँको शरीरको रङ पहेँलो र दायाँ हातमा खड्ग, बायाँ हातमा फलामको अस्त्र समाउनु भएको छ। फाइदाहरू, हात हतियारहरूबाट हुने विभिन्न प्रकारको हानि नोक्सानी, विघ्न बाधा हटाउनको लागि यस पाठ उच्चारण गरेर ध्यान गर्नुपर्छ भनिएको छ। दशौँ, नामसिक छे सेत छिउई धुइजुङ छे नेजो दोङल ठाक्बो न्यनपाना हिङी थेचो मेपर सलवा देव ओगेन नावा थाए टुल्बा ते देवा चिङ्गी सिङदु नेपर के उगेन पेमा झुङ्नेला सलवा देव सम्पा ल्हङ्गी टुपर झिङ्गिलो भनेर यो दशौँ नम्बरको उपदेशले यस पाठ उच्चारण गरेर ध्यान गर्दै गर्दाखेरि इष्टदेव गुरु छिउई जिक्योपलाई वा उगेन नावा थाएलाई ध्यान गर्नुपर्छ भनिएको छ। उहाँको शरीरको रङ रातो र बायाँ हात क्याप्जिन छ्याक्या अर्थात् रक्षक मुद्रामा हातलाई राख्नुभएको र बायाँ हातमा अमृतले भरिएको पात्र समाउनु भएको ध्यान गर्नुपर्छ भनिएको छ। यस पाठ उच्चारण गरेर ध्यान गर्दाखेरिको फाइदा, विशेष गरेर प्राणीहरू आफ्नो कर्म अनुसारको आयु सकिसकेपछि मृत्यु हुने समयमा जुन प्रकारको दुःख, वेदना, सङ्घर्ष इत्यादि धेरै प्रकारको दुःखहरू भोग्नुपर्छ, ती दुःखहरू भोग्नु नपरोस् मृत्यु हुने समयमा भनी प्रार्थना गर्नुपर्दछ भने अर्को यदि आयु सकेर आफ्नो कर्म अनुसारको आयु सकेर मृत्यु भइसकेपछि उक्त व्यक्तिहरू अन्त कतै नजन्मिकन बुद्ध भूमिमा पनि नवाथाए अर्थात् अमिताभ बुद्धको बुद्ध भूमिमा जन्मियोस् भनेर चाहिँ यो पाठ उच्चारण गर्दै गर्दाखेरि मनमा त्यो खालको कल्पना गरेर ध्यान गर्नुपर्छ भनेर उल्लेख गरिएको छ। 11औँ, ग्युलु यार्पो सिकपी भर्दुरु ठुलनाङ निङ ठुल दुङल न्यनपाना हिङी थेचो मेपर सलवा देव उगेन थुसुम खेम्बी थुक्जेइस ठुल्न राङसर टोलवर थेचोममे उगेन पेमा झुङ्नेला सलवादेव सम्बा ल्हङ्गी टुबर झिङ्गिलो भनेको छ यस 11औं उपदेशले। यस पाठ उच्चारण गरेर ध्यान गर्दै गर्दाखेरि इष्टदेव गुरु बार्दै ठुलजम वा उर्गेन धुसुम खेम्बा इष्टदेवलाई ध्यान गर्नुपर्छ भनिएको छ। उहाँको शरीरको रङ पहेँलो र दायाँ हातमा वज्र, बायाँ हातमा मयुरको प्वाख समाउनु भएको छ। यस पाठ उच्चारण गरेर यस इष्टदेवलाई ध्यान गर्दाखेरि फाइदा, कुनै पनि व्यक्तिहरू मृत्यु भइसकेपछि भर्तो अर्थात् अन्तर्भावमा आफ्नो कुकर्मको कारणले गर्दाखेरि सही र गलत मार्ग कुन हो भनेर छुट्याउनु नसक्ने रुमलिने अवस्था सिर्जना हुने गर्दछ अन्तर्भावमा। ती समस्याहरू नहोस्, कुनै पनि दक्ष गुरुले सत्मार्ग यो हो भनेर चाहिँ यसरी मार्गदर्शन गर्दाखेरि उक्त मार्ग सजिलैसँग चिन्न सकेर बुद्ध भूमिमा मृत्युपछि जन्म होस् भनी प्रार्थना गरिनुपर्छ भनिएको छ। विशेष गरेर मृत्युपछि अन्तर्भावमा हुने विभिन्न ती समस्याहरू, विभिन्न ती अवरोधहरू नआओस् भनी यस पाठ उच्चारण गर्दै गर्दाखेरि ध्यान गर्नुपर्छ भनिएको छ। 12औं सेन्याङ लेदङ केन्गी वाङक्युर्ते ठुल्नङ ngobor सेन्जिङ दुङाल्ना हिङी थेचोम मेपर सलवादेव उगेन देशेन ग्याल्पै ngoते दुङल ठुल्बा चेद्ने सिकबरजे उगेन पेमा झुङ्नेला सोलवादेव सबा ल्हङ्गी टुबर झिङ्गिलो भनेको छ। यस 12 उपदेशले यस पाठ उच्चारण गरेर ध्यान गर्दै गर्दाखेरि इष्टदेव गुरु केवा झोङचेत वा उर्गेन देछेन ग्याल्पो इष्टदेवलाई ध्यान गर्नुपर्छ भनिएको छ। उहाँको शरीरको रङ रातो र हरियो मिसिएको छ भने दायाँ हातमा फलामको अस्त्र र बायाँ हातमा अमृतले भरिएको कपाली समाउनु भएको छ। फाइदाहरू, मृत्युपछि अर्को जुनी तीन दुर्गतिमा नहोस् कुकर्मको कारणले गर्दाखेरि उक्त ठाउँमा तीन दुर्गति पशुलोक, प्रेतलोक, नरकलोकमा नजन्मियोस्। मृत्युपछि सम्पूर्ण प्राणीहरू चाहिँ सत्कर्म र आफूले गरेको कर्मको फलको कारणले गर्दाखेरि बुद्ध भूमिमा जन्मियोस् भनेर प्रार्थना गरिएको। यदि यस संसारमै जन्मिए तापनि मान्छेको जुनी लिएर जन्मिँदाखेरि उक्त व्यक्ति 18 लक्षणयुक्त मनुष्यको चोला प्राप्त भएर जाओस् भनेर प्रार्थना गर्नुपर्छ भनिएको छ यस पाठ उच्चारण गरेर ध्यान गर्दै गर्दाखेरि। त्यस्तै गरेर अन्तिममा 13औं नम्बरमा ढोटुक दुङ्गल छेन्पो न्यनबादङ खेपर भेटकी छेबाङ धुङ्गलना थेगु मोपि थुङसुक ठाकोइ हिङी थेचो मेपर सलवादेव उर्गेन थुजे फोग्युर मेपर सिक उगेन पेमा छुनेला सलवादेव सम्बा ल्हङ्गी टुबर झिङ्गी लोप भनेर यस 13औं अन्तिम पाठले यस पाठ उच्चारण गरेर ध्यान गर्दै गर्दाखेरि इष्टदेव गुरु डोडुक कुनक्योप इष्टदेवलाई ध्यान गर्नुपर्छ भनिएको छ। उहाँको शरीरको रङ रातो र हरियो मिसिएको छ भने दायाँ हातमा 9 शूल भएको वज्र र बायाँ हातमा खड्का समाउनु भएको छ। यस पाठ उच्चारण गरेर ध्यान गर्दै गर्दाखेरि हुने फाइदाहरू, विशेष गरेर छलोकको प्राणीहरूले कुनै पनि प्रकारको दुःख कष्ट भोग्नु नपरोस्, ती दुःख कष्टबाट मुक्ति भएर जाओस् भनेर प्रार्थना गरिएको छ भने विशेष गरी श्रद्धा भक्तिपूर्वक आफ्नो मनबाट एकदमै दुखित भएको भावना उत्पन्न गरेर प्रार्थना गरेमा अवश्य पनि गुरु पद्मसम्भवको करुणाको मैत्रीको भावले हामीलाई हेरिनेछ, ती दुःख कष्टबाट हामीलाई उद्धार हुनमा उहाँले मद्दत गर्नेछ भनेर प्रार्थना गरिएको छ। र साथसाथै विशेष गरी तिब्बत लगायतका विभिन्न प्राणीहरू विभिन्न समस्याहरूबाट चाहिँ दुःख भोग्नु परिराखेको हुन्छ। ती छलक्कै प्राणीहरूले सामूहिक रूपमा दुःख कष्ट भोग्नु नपरोस्, दुःखको भुमरीबाट चाहिँ मुक्त भएर जाओस् अनि पार भएर जाओस् भनेर यस पाठ वाचन गर्दै गर्दाखेरि ध्यान गर्दै गर्दाखेरि अनि प्रार्थना गरिनु पर्दछ भनेर उल्लेख गरिएको छ। यस गुरुपद्मसम्भवको उपदेश साम्लोन मेङ्गाक चुसुम अर्थात् सम्पा ल्हुन्डुब उपदेश पाठ ध्यान गर्ने तरिकाहरू सुरुमा सम्भव भए सबसे उत्तम क्याप्डोसिमकी भनिन्छ शरणगमनको पाठ र चित्त बोधिचित्त उत्पादको पाठ पढ्ने र त्यसपछि यस पाठ पढ्दै अनि उच्चारण गर्दै अघि माथि उल्लेख गरिएको अर्थहरू मनमा नै सम्झिँदै अनि ध्यान गर्न सकिन्छ, प्रार्थना गर्न सकिन्छ। विशेष गरेर आफ्नो जुन समस्या छ, यदि बिरामी हुनुहुन्छ, औषधि सेवन गर्दै हुनुहुन्छ भने अघि माथि उल्लेख गरिएको उर्गेन मेनला अथवा गुरु मेनला, गुरु भैषजी बुद्धको जुन पाठ रहेको छ त्यो पाठ उच्चारण गर्ने, त्यो पाठमा उल्लेख गरिएको कुराहरू मनमा सम्झिने र प्रार्थना गरिनु पर्दछ। दुख बिरामीहरू, रोग व्याधिहरू चाँडो निको होस् भनेर। अनि आफ्नो जुन समस्या छ ती समस्याहरूलाई नियालेर यस पाठ उच्चारण गर्न सकिन्छ। विशेष गरेर सामूहिक रूपमा उच्चारण गर्ने हो भने आफ्नो इच्छा आकाङ्क्षा र विघ्न बाधाहरू त्यति मात्र नभएर यस संसारको सम्पूर्ण प्राणीहरू चाहिँ दुःखको भुमरीबाट मुक्त होस् भनेर प्रार्थना गरिनु पर्दछ। यदि भित्र छुट्टा छुट्टै पाठ अनुसारको व्याख्या गर्ने हो भने माथि उल्लेख गरेको अनुसार आफ्नो जुन समस्या छ सोही अनुसारले यस पाठलाई उच्चारण गरेर प्रार्थना गर्न सकिन्छ। र पाठ उच्चारण गरिसकेपछि अन्तिममा मोवा अर्थात् प्राणिदानको पाठ पनि उच्चारण गरिसकेपछि यस पाठ हामीले राम्रोसँग विधिपूर्वक अनि उच्चारण गरेर ध्यान साधना गरेर प्रार्थना गर्न सकिन्छ। हस् त, यस भिडियो मार्फत विशेष गरेर गुरुपद्मसम्भवको उपदेश साम्लुन मेङाक चुसुम अर्थात् सम्पा ल्हुन्डुबको उपदेश पाठ वाचन गर्दै गर्दाखेरि कसरी ध्यान गर्नुपर्छ, ती ध्यान गर्दाखेरि कुन इष्टदेव सम्झिने, कुन रङको हुन्छ, कसरी प्रार्थना गर्नुपर्छ भन्ने कुराको छोटो मिठो जानकारी राख्ने कोसिस गरेँ। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। नमस्कार, जय सिद्धेले।